बजीदेखि कति बजीसम्म हो? ओइ यो के टिफिन हो? Bye bye. नानीलाई पहिला राखौँ न है, बस नानु पहिला।
तिमी एक्लै जाऊ है। भाइ।
म्याम एउटा कुरा सोध्नु पर्ने थियो क्या हजुरलाई, यसको कहाँनिर निकाल्न जानुपर्ने हो? म यो माथि कता भनेको थिएँ है,
यो।
आकाशे पुलको साइडमा भनेपछि चाहिँ रुक जा जरा सुनले दुआ। ट्राफिक कार्यालय चाहिँ यही भएको अवस्था यही हो जस्तो लाग्यो। रोलेक्स मोटो हजुर। ओहो 75 हालिदिनु भएको छ। ए यो राइडमा त झ्याउ पनि भयो यार, मलाई यत्रो आइयो क्यास पनि थप्दैन।
भन न। अनि लाइक, कमेन्ट, सेयर गाइस। ल।
सो हेलो एन्ड दर्शक नमस्ते सबैजनालाई है, न्यू डे न्यू भ्लग। हजुर म घुम्न मेरो एउटा राइड पनि आएको छ यहाँ, नानीलाई पनि स्कुल छोडिदिएर अनि त्यसपछि म उता जाँदैछु क्या। राइड पनि नजिक छ स्कुलको साइडमै, त्यही भएर फुच्चीलाई पहिला स्कुल छोडिदिउँ भनेर। हाम्रो बहिनी हो नि त, बहिनी। स्पिड बाइक चलाउँदा डर लाग्छ लाग्दैन? स्पिड बाइक चलाउँदा डर लाग्छ लाग्दैन? स्पिड बाइक चलाउँदा डर लाग्छ लाग्दैन? हो र? लडाइदिउँ म, लडाइदिउँ लडाइदिउँ फुच्चीलाई। स्कुल कति बजीदेखि कति बजीसम्म हो? ओइ स्कुल कति बजीदेखि कति बजीसम्म हो?
10 बजेदेखि
अँ
10 बजेदेखि 4 बजीसम्म।
ए हो र?
4 बजे छुट्टी हुन्छ भने आउनु न त।
म यता त हुन्न, अनि कहाँबाट लिन आउनु त अनि? ऊ यहाँ छोडिदिन्छु ल तिमीलाई, ऊ यहाँ छोडिदिन्छु ल।
यहीँ त हो म।
यहाँ
यसो लाग्छ त।
यसको यो के टिफिन हो?
Bye bye.
Bye bye. मेरो घरनिरको बहिनी हो क्या, अनि बाइक चढ्न लास्टै रहर गर्छ, बिचबिचमा म घुमाइरहेको हुन्छु उसलाई। आज चाहिँ ठ्याक्कै म पनि निस्किन आँटेको, ऊ पनि ठ्याक्कै निस्किन आँटेको रहेछ क्या, अनि त्यही भएर मेरो एउटा राइड आएको छ क्या पेप्सी कोलाको 160 रुपिसको, अनि ऊ यहीँ नजिकै छ। अनि त्यसपछि नानीलाई छोडिदिएर उता पिक गर्न जाउँ भनेर चाहिँ म त्यहाँनिर आएको। कस्तो साइको होला यार, मलाई त्यो त्यसरी पड्काएको मनै पर्दैन क्या, क्रस फायर के अरे बुलेट पड्काएर क्या चस्स झोलमा म अगाडि भन्थेँ। पेप्सी कोला है, बस्दा हुन्छ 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 हुन्छ।
बस्नु भाइ। अलि अगाडि हुन्छ कि अब।
नानीलाई पहिला राखौँ न है, बस नानु पहिला।
तिमी एक्लै जाऊ है। भाइ समात्छु ल।
हुन्छ हुन्छ हस्, केही आफूलाई कम्फर्टेबल भएर बस्नु भयो म्याम। ल फाइनली हामीले दिदीलाई पिक गरिसक्यौँ होइन। अनि त्यसपछि म उता पेप्सी कोला जानुको रिजन चाहिँ के छ भन्दाखेरि मेरो आज के अरे बाइकको बिल बुक निकाल्न जान लागिरहेको छ क्या। म अस्ति ओभर स्पिडमा समातेको थियो, मलाई ओभर स्पिडमा समातिरहेको क्या अस्ति, धेरै अगाडि हो यो चाहिँ।
म एटिएममा पैसा निकाल्न जाँदै थियो, अनि अलि स्पिड थियो, ठ्याक्कै अगाडि स्पिड चेक रहेछ क्या। उता भक्तपुर मेरो घर साइडमै के अरे बाटो हो नि त, मेन साइडमै, अनि त्यही भएर उताबाट जाँदै थियो, ल्याममै लाएर समातिहाल्यो, के गर्नु। ल अब हामी पेप्सी कोला गएर नै भेट्छौँ नि त, चट्ट लाएर चट्ट लाएर। अनि अलिअलि बाइकमा नोटिस गर्नुभएको छ छैन, हाम्रो कालीबुढी टलक्क टल्केकी छ होइन। ए
चेन्जै गराइदिनु भयो, मलाई डर लाग्छ।
होइन हुन्छ, म गराइदिन्छु,
अरे
हुन्छ हुन्छ। ल दिदी, खोइ निदायो के गर्नु। ल यो राइड पनि कम्प्लिट भयो हाम्रो। म चाहिँ अहिले यता पेप्सी कोलामा छु। कस्तो म
तालो बिर्स्यो, अब ताला खोज्नु।
साँच्चै बिर्सेर मेरो दिदीको। ल फर्स्ट दिनको फर्स्ट राइड चाहिँ हाम्रो कम्प्लिट भयो है। अब अहिले चाहिँ म यता उसमा पेप्सी कोलामा छु। अब उता भक्तपुरको राइड पायो भने भक्तपुरतिर जान्छु क्या म। मेरो यो के अरे उसको बाइकको बिल बुक निकाल्नु पर्ने छ नि त, अनि त्यही भएर चाहिँ त्यसको लागि चाहिँ म यता पेप्सी कोला साइडमा आएको हो, न त आउने थिएँ होला। ल ठिक छ, अर्को अब कुन राइड आउँछ अनि म भेट्छु नि। हजुर कता हुनुहुन्छ? ल त्यो ब्युटी पार्लर छैन? अँ त्यो ब्युटी पार्लरमा त्यहीँ हो। देखेँ तपाईँलाई मैले देख्यो देख्यो देख्यो, हामीले प्यासेन्जरलाई देखेको अवस्था। हाम्रो प्यासेन्जर चाहिँ उहीँ हुनुहुन्छ। कता यता भित्रपट्टि थियो हो।
यता यो छ भनेको थिएँ मैले त
अनि त्यो निलो निलो त नि,
साइडमा बसेर निस्किनु मैले ढिलो
ल ल निलो त निलै हो, तर अर्कै खालको निलो रहेछ क्या। अलि अलि अँ होइन निलो हो तर डार्कमा रहेछ क्या त्यो।
निलो त निलै हो नि त।
अँ निलो त होइन डार्कमा रहेछ, अनि त्यही भएर मैले देखेन क्या। यो भाटभटेनी नै जाने हो?
हजुर,
ए अहिले पो चिनिरहेको।
तपाईँले लोकेसनै नहेरिकन अस्ति गर्नुभएको थियो क्या?
अँ यतै रोकिदिउँ। ल ठ्याक्कै रुटै परेको रहेछ यार। अब यहाँबाट कुन ठाउँ भनेको थियो यार मलाई। ल यो राइड पनि हामीले कम्प्लिट हान्यो होइन। यो राइड चाहिँ हाम्रो 110 को रहेछ। हस् thank you. हुन्छ। ट्राफिक म्याम यहीँ हुनुहुँदो रहेछ, यहीँ सोध्नु पर्यो। म्याम एउटा कुरा सोध्नु पर्ने थियो क्या हजुरलाई, यसको कहाँनिर निकाल्न जानुपर्ने हो? म यो माथि कता भनेको थिएँ है।
यो
अँ
चुनदेवी त्यहाँ सल्लाहरी चोक आउँछ नि, त्यहाँबाट त अलिकति अगाडि कटुन्जे चोक आउँछ कि, त्यहाँबाट राइट सर्भिस लेनबाट जानुहोस्।
अँ हजुर हजुर,
अनि इम्पिरियल पार्टी प्यालेसभन्दा अगाडिको एउटा आकाशे पुल आउँछ, त्यहाँभन्दा लास्ट
यता सिधैको त्यो। ए हुन्छ, यो छ होला है, यो धेरै अगाडिको हो फेरि।
है। यहीँ छ, क्लास लिनुपर्छ हजुरले बाला केसीको।
अँ क्लास चाहिँ लिनुपर्छ। म नै हो, म नै हो।
हजुरले आफ्नो लाइसेन्स बोकेर जानुहोस्।
हजुर
अनि क्लास लिनुहोस्, 1 घन्टा 9 बजेबाट स्टार्ट हुन्छ क्लास।
हजुर
एउटा 9 बजेबाट हुन्छ, एउटा 3टा क्लास हुन्छ त्यहाँ जा।
हजुर, अहिले गयो भने हुन्छ है? हुन्छ हस्, thank you ma'am. हुन्छ है, मलाई यो उतै गएपछि तिर्दा हुन्छ होला नि।
पैसा इसेवाबाट तिर्नुभयो? तिरेर जानुभयो भने छिटो हुन्छ।
ए चल्छ,
इसेवा मोबाइलमा चलिहाल्छ अहिले होइन, इसेवाबाट पैसा दिनुहोस् अनि।
हुन्छ हस्, thank you ma'am.
ल हाम्रो चाहिँ यतै चुनदेवी साइडमा जानुपर्ने रहेछ अरे होइन। अब म यतैबाट जान्छु यार, अब अहिले म राइड गर्दिनँ, यो राइड अफ गरिदिउँ। अनि त्यसपछि सिधै अब ट्राफिक कार्यालय। म यहीँनिर परेको हो क्या स्पिडमा, यताबाट स्पिड आइरहेको थियो होइन। अनि त्यसपछि ठ्याक्कै अगाडि चेकिङ रहेछ, ल्याम्पमै पर्दै गयो। आकाशे पुलको साइडमा भनेपछि चाहिँ रुक जा जरा सुनले दुआ। दाइ यता ट्राफिक कार्यालय कता हो?
ट्राफिक तपाईँ सिधै जानु, यस्तै आकाशे पुल एउटा आउँछ, त्यो आकाशे पुल कट्ने बित्तिकै 20 मिटर जतिबाट यसो यता हेर्नु, त्यहाँ माथि ठ्याक्कै भेटिन्छ।
हजुर हजुर, ए हुन्छ, हस् धन्यवाद। ल अलिकति अगाडि रहेछ। यो ठाउँमा चाहिँ म कहिले परेको छैन क्या, त्यही भएर मलाई थाहा नै छैन क्या। अब घर यताबाट माथि हो नि त मेरो घर। अनि आमामा यो बाटोमा त कुरै नगरौँ, आँखा नदेख्ने गरी कुदाएको छ हौ बाइक। सम्झ्यो भने पनि क्या फिल आउँछ। अಯ್यो खै यतै कता छ अरे है भन्ने हामीलाई जानकारी प्राप्त भएको छ, त्यसैले हामी चाहिँ उता जाँदैछौँ। अब अहिले म बिल बुक निकाल्छु, अनि त्यसपछि मिल्यो भने एक दुई राइड यसो हान्दै घरतिर गएर खाना खाएर अनि त्यसपछि बेलुका फेरि यसो चलपलमा निस्किनुपर्छ। त्यो बेलामा मैले एनएस र गोप्रोसँगै किनेको हो क्या। अनि त्यसपछि पहिला चाहिँ मैले रेसिङहरूको हो, अनि त्यसपछि त्यस्तोको भिडियो बनाउँथ्यो। अहिले मात्र हो नि त मैले इन्ड्राइभको भ्लग गर्न थालेको, यसो मन लागेर। खै यतै हो भन्छन् अरे प्यासन यही रहेछ ल ट्राफिक अफिस चाहिँ। फाइनली ट्राफिक अफिस चाहिँ आइपुगेको अवस्था है। पार्किङ यता हो क्या हो? ओइ माछ, ट्राफिक कार्यालय क्लास लिने ठाउँ त यही हो त। बाइक यता राख्थ्यो। ट्राफिक कार्यालय चाहिँ यही भएको अवस्था यही हो जस्तो लाग्यो। ए अहिलेको दुई राइडको कमाइ। यताबाट जान्छ कि क्या हो? ट्राफिक अफिसमा चाहिँ आइपुगेको अवस्था। मेरो बिल बुक पो छ कि छैन क्या, धेरै भयो नि त। ल चुन्दैको ट्राफिक कार्यालय चाहिँ यही रहेछ है। क्लास लिने ठाउँ यही हो, के गर्नुपर्ने हो? हजुर सुरु नाट्यो हो,
हुनु आँट्यो होला 10:30 दिनु भन्नु
के गर्नुपर्छ?
खै म पनि थाहा छैन।
हजुर
क्लास लिने, पैसा तिर्ने, जाने एक घन्टाको त्यही हो।
होइन, क्लास अगाडि लिनलाई चाहिँ के गर्नुपर्छ?
पर्दैन होला, त्यो दर्ता गर्ने त्यही हो, त्यो चिट तयार पारेर राखिरहनु त्यही हो।
ए ल ठिक छ। म चाहिँ अहिले अब यहाँ क्लास लिन आइरहेको अवस्था है। अब के अरे के भन्छ अरे, 1 घन्टा क्लास हुन्छ अरे, अनि त्यसपछि चाहिँ फेरि राइडमा निस्किन्छु। अहिले चाहिँ अब म बाई बाई के भन्नै सकेको छैन, के भन्ने के भन्ने भइरहेछ क्या, फर्स्ट टाइम भएर क्या। कालीबुढी चाहिँ टलक्क टल्किरहेको छ, अरू भने त्यस्तै हो। अब म यहाँ क्यामेरा पनि बन्द गर्नुपर्छ होला, त्यसैले म अब बन्दै गर्छु ल। क्लास चल्न लागेको अवस्था,
आफ्नो गति कम गर्दै धेरै सावधानीका साथ मात्र अघि बढ्नुहोला, किनभने त्यहाँ दुर्घटनाको जोखिम हुन्छ। गाडी
क्लास चलिरहेको छ, एकजना दाइ त मस्तले सुतिरहेको क्या यहाँ, त्यही भएर मलाई कस्तो हाँस उठ्यो अनि यसो भ्लग हान्दै।
तपाईँ गोलखुम्ती सडकमा पुग्दै हुनुहुन्छ भने के के गर्नुपर्छ?
ल फाइनली क्लास सकेको अवस्था है। अब म चाहिँ यहाँबाट यो बिलुक निकालेर अनि त्यसपछि बाहिर भेट्छु ल हजुरहरूलाई। ल सो फाइनली म चाहिँ अहिले यता अब बिलबुक निकालेर यहाँ कार्यालय ट्राफिक अफिसबाट निस्किन आँटेको है।
अब मिल्यो भने चाहिँ म एक दुई राइड यसो हान्ने प्लान छ, अब हेरौँ के हुन्छ, त्यसको अपडेट चाहिँ म पछि दिन्छु। हाम्रो बिल बुक चाहिँ फाइनली निस्किसक्यो। सो म चाहिँ अघि त्यहाँ अब ट्राफिक कार्यालयबाट अनि त्यसपछि बिल बुक निकालेर यता राइडमा आउँदै थियो होइन, भने मतलब फिलअप गऱ्यो। अनि त्यसपछि मेरो एउटा राइड आएको छ क्या यता निकोसेरा भक्तपुरबाट उता गुहेश्वरीको। राइडको प्राइसको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो 150 रुपिस छ क्या अरे। म चाहिँ अहिले यहाँ लोकेसनमा जाँदैछु। अस्ति मेरो राति यहीँनिर बाइक ठोकेको हो नि, यहाँनिर त्यो यो बाटो बनाउँदै थियो होइन, अनि त्यसपछि यहाँनिर बार लगाएको थियो। अनि म के अरे स्पिडमा अलि स्पिड त स्पिडै थियो होइन, अनि यहाँनिर आउँदाखेरि चाहिँ ठोकिएको थियो। खोइ एकचोटि प्यासेन्जरलाई कल गरौँ यार, प्यासेन्जर चाहिँ एकछिन आउनुलाई टाइम लाग्छ अरे। हजुर हो, उहाँ हुनुहुँदो रहेछ पारी। अब यतैबाट जाने हो, क्रस भएर आउँछन् होला। हुन्छ हुन्छ, गुहेश्वरी है, बस त हुन्छ।
हजुर हजुर।
ल फाइनली हामीले चाहिँ उहाँलाई पिक गरिसक्यौँ है। अब चाहिँ लोकेसनतिर चल्दैको अवस्था। के जब गर्ने नै साथी हो?
होइन, साथी चाहिँ अर्को ठाउँमा जब गर्छ।
ए अनलाइन गरिदिनुला हो,
हजुर हजुर।
अनलाइन भएछ मेरो यो। हस् thank you, हुन्छ ल।
के भन्नु र हजुर च्यानल रोलेक्स मोटो।
रोलेक्स मोटो हजुर। ओहो 75 हालिदिनु भएको छ। ल यो राइड पनि हाम्रो कम्प्लिट भयो होइन। अब चाहिँ अलि माथितिर जाने पाला छ। सो म चाहिँ अहिले त बौद्ध चोकमा छु होइन। उहाँ हो क्या हो? हजुर हो, साउन्डै नआएर यस्तो झ्याउ भएको थियो नि।
एक्सक्युज मी, हजुर हो, हजुर।
मान्छ यो के भएको हो? अघि भोइसै आएन भने, अघि यसमा कल गरेको है, भोइसै आएन।
मैले आएन। आजकल फेरि नम्बर नहुने त, त्यही भएर मैले नि यसमै गरेको, आवाजै आएन।
अँ त्यही भने के के हुन्छ के के। सो फाइनली हामीले उहाँलाई पिक गरिसक्यो होइन। उहाँको लोकेसन चाहिँ उता टोखाको छ। राइडको प्राइस चाहिँ हाम्रो 140 रुपिस। क्या उकालो रहेछ यार यो, आमामा। ल फाइनली लोकेसनमा चाहिँ आइपुगेको अवस्था टोखा है।
डिपार्टमेन्ट
हुन्छ यतै
डिपार्टमेन्ट
यता माथि।
डिपार्टमेन्ट।
ल
आयो है।
हजुर आयो, हस् thank you. ल यो राइड पनि कम्प्लिट भएको अवस्था। म चाहिँ अहिले टोखामा छु होइन। त्यहाँ चावलमा एकछिन काम थियो यार, त्यहाँ जानुपर्ने। एउटा राइड आयो भने चाहिँ म उता जान्छु, नत्र चाहिँ फेरि खालि चावल चल्दिन्छु। मलाई पुग्नुपर्ने छ एउटा ठाउँमा, एउटा ठाउँमा पुग्नुपर्ने छ है। सो त्यही हो, यो राइड कम्प्लिट गरियो। अब चाहिँ म फर्किँदैछु, अनि बिचमा यसो राइड आयो भने फेरि म अन गर्छु नि क्यामेरा। ल सो त्यो उता टोखाको राइड कम्प्लिट गरेपछि म अलिकति यता चोकमा आएर बसेको थियो। अनि अहिले फेरि मेरो एउटा उता चाबेल साइडको राइड उठेको छ होइन, चाबेल चोकको। राइडको प्राइस चाहिँ तपाईँको 120 रुपिस छ। लोकेसनमा त आइपुगेँ म। को त हुनुहुन्छ मान्छे चाहिँ?
चाबेल चोक है, मस्त हुन्छ।
अँ।
अलिकति अगाडि आएछु क्या म त, अलिकति अगाडि आएछु क्या।
हजुर। भ्लग बनाउनुहुन्छ कि के हो?
हजुर अँ, हल्का यसो डेली भ्लगहरू गरेर हुन्छु।
ए, च्यानल छ तपाईँको?
हजुर हजुर, उता पारी जानु पऱ्यो नि त।
अँ। साथीले लगेको छ कि मेरो बाइक चाहिँ आज ल्याइदिँदैछ।
ए बाइक नभएपछि क्या झ्याउ हुन्छ है।
अँ, दिक्कै लागेको छ कलेज जाँदाबाट। तपाईँलाई दिन्छु ल।
ए हुन्छ हुन्छ हुन्छ, ल
मोबाइल ब्याङ्किङ अघि चलेन।
अघि चलेन हो र?
अँ, म क्यासै दिन्छु ल।
हुन्छ हुन्छ,
कति दिने अरे?
हाम्रो हस्, thank you. ल हुन्छ हस्। ए यो राइडमा त झ्याउ पनि भयो यार मलाई, यत्रो आइयो क्यास पनि थप्दैन। ठिक छ ल, अब चाहिँ म घर फर्किन आँटेको अवस्था है। अहिले अब यसो मिल्यो भने राइड हान्छु, मिलेन भने चाहिँ आजको भ्लग यहीँनिर कम्प्लिट। न बब्बाल मोसन क्याप्चर भइहाल्छ क्या मोमेन्ट। नो स्पिड है, no speed, no speed, no speed, no speed.
Yes, sir. All the ops tryna put me on a t-shirt. Shorty want me so bad, do your knees hurt? Yeah, I'm counting paper guap in my Beamer, yeah, yeah. If you want one, then you coming with a paper. I ain't texting shorty back, see you later. Yeah, you catch me on that gas, I'm a racer, yeah. Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I'm living with no stress, I don't gotta carry choppers. Purple Corvette, now I'm riding with your daughter. Gucci camo vest, quit the plotting, I'ma stop ya. Yeah, I've been riding with a gang, I've been strapped up with that thing, I've been rolling with the same shawty. Ay, I ain't capping every lane, ain't nobody stop my game, shawty wanna make it rain with me. Yes, I all the ops tryna put me on a t-shirt. Shorty want me so bad, do your knees hurt? Yeah, I'm counting paper guap in my Beamer, yeah, yeah. If you want one, then you coming with a paper. I ain't texting shawty back, see you later. Yeah, you catch me on that gas, I'm a racer, yeah.